निरन्तर तताइरहँदा बाफ बन्दछ भयो भन्ने कुरा विद्यार्थीलाई एउटा भाँडोमा पानी राखेर तताई बाफ बनेको अवलोकन गराउने र बाफ ग्यास अवस्था हो भनी प्रश्न पार्ने। बाफ ग्यास अवस्था हो भनी बताउने भयो। ल अब चित्र बनाऊ, बाफ आएको चित्र बनाऊ। चित्र बनाइस्यो ब्रो। यी यस्तो बाफ आइरहेको, पानी तताएको बाफ आइरहेको बनाउने।
फेरि अर्को
भाइ यहाँ अर्को चित्र बनाउने यार, यो त आइस होला हो।
होइन, अर्को यताको।
ए भाइ यो बरफ होला भयो, बरफ तातेर पानी भएको दुईको चित्र खोइ।
यहाँ भयो।
अन्त बरफ यहाँ बनाउने, बरफ तातेर पानी भएको यहाँ बनाउने, पानी तातेर बाफ भएको यहाँ बनाउने। मान्छे तिनवटा बनाइसक्यो भाइ, एउटैमा बनाइरहेछ। खोइ तपाईँ के लेखेको छ?
मेरो पनि
एउटै पनि बनाएको छैन।
छैन छ सर।
अनि यो बरफ राखेर बनाउनु भयो।
मिल्ने त्यसैले अाधार मान्ने होला भन्ने भने,
हामीलाई त लाग्यो सर त्यसै
त्यसैले अाधार मान्ने होला भन्ने सोचेको।
होइन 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 होइन, तिनवटा बनाउनु पर्छ। एकको यो भयो, दुई खोइ कार्यकलाप दुई कहाँ छ?
यहाँ।
यहाँ दुई खोइ त। ए लड्की टुङ्ग हान्छ नि।
बाफ पानी ओदान।
अब यता बनबऽ पड़तै दोसर।
एउटा भाँडोमा पानी तताई बाफ बनिरहेको देखाई बाफको ठिक माथि पर्ने गरी एउटा थालमा केही बरफ राख्ने र थालको चिसो पिँधमा, पिँध भनेको तल्लो भाग, पिँधमा बाफ चिसिएर पानीको थोपा भएको देखाउने। यसरी बाफलाई चिस्याएमा पानी बन्दछ, र पानीलाई फेरि चिस्याएमा बरफ बन्दछ भनी प्रश्न पार्ने। अब यो चित्र बनाउने कार्यकलाप 4 को पुरा के छ, तताएछ, पानी बाफ बनिरहेछ, बाफको माथि थालमा बरफ राखेको छ। यहाँ सामग्रीमा थाल लेख्न छुटेको रहेछ, अब सामग्रीमा थाल पनि लेख्नु पर्यो।
अनि त्यो थालको पिँधमा पानीको थोपा बनेको देखाउने।
त्यो सर यो तल यहाँनिर पानीबाट फेरि पानी तताउने हो माथि,
अनि यहाँ मैले पानी तताएर बाफ भयो, बाफलाई चिस्याउँदा फेरि बाफ पानी बनेर झरेको देखाउने कि।
त्यसैमा जडिया बनाउनु तल फेरि बनाउँछु, त्यो त बुझिनँ।
अर्को चित्र बनाउनु यार, खालि माथि एउटा बाफभन्दा माथि थालमा बरफ राख्ने हुन्छ।
त्यसैमा जडिया बनाउने।
हजुर,
काम बितिरहने रहेछ। अन्त कहाँ
टुकी बन्द गरेपछि त बाफै उठ्दैन नि, अनि बाफै नगरेपछि कहाँको के देखाउँ मैले? 100%। तर मैले भने रक्सी पारेको प्रवृत्ति लेख्दाखेरि चाहिँ नकारात्मक गुण सिक्छ अरे कि बच्चाले। यता कुरो त 100% राइट हो, तर उसले रक्सी पारेर सिक्छ। अनि रक्सी पारेर पढाउनु, फेरि रक्सी बनाएर भोलि बिजनेस त्यतै गऱ्यो भने त फाइदा त्यसमा छ होइन। स्कुलमा मास्टरबाट पढाउनु भन्दा त रक्सी पारेर बेच्दाखेरि कति फाइदा रहेछ हो कि? अहिले त सिरानदेखि पुछारसम्म, धनीदेखि गरिबसम्म सबैको काम के हो? रक्सी खाने। रक्सी खाएपछि सबै के हुन्छ? बराबर भइहाल्छ। पानीलाई तताउँदा बाफ, बाफलाई चिस्याउँदा पानी, पानीलाई चिस्याउँदा बरफ हुन्छ भनेर धारणा दिने। यो एउटा तल लेख्नुहोस्। यो न त यो यसरी लेख्नुपर्छ भन्ने छैन, यो त मेरो लेख्ने स्टाइल हो, तपाईँ हेर्दैमा थाहा पाइहाल्नुभयो। स्टाइल आफ्नो हुन्छ होइन ब्रो, त्यो हो नि कुरो। तर यसलाई यसरी लेख्नुपर्छ भन्ने थिएन, यसलाई यसरी लेख्छन् मान्छेहरू। मात्रै के लेख्छ? बरफलाई तताउँदा तताउँदा यति हो लेख्ने त।
तताउँदा पानी।
तर मैले यसलाई आँखा बनाएर सिकेँ। हजुर, कहाँ हुनुहुन्छ? ए ल ल, मोडलबाट बाबु क्वेसन लेखिसक्नुभयो? ल अब तल लेख्नुहोस्। हावामा पानीको बाफ हुन्छ, लेख्दै हाल्नुहोस्, उत्तर लेख्नुहोस्। हावामा पानीको बाफ हुन्छ भनी, हावामा पानीको बाफ हुन्छ भनी प्राथमिक तहका विद्यार्थीलाई प्रयोगात्मक विधिबाट सिकाउन उपयुक्त हुन्छ। गर्छ, किनभने सबै किताबमा छ। मैले 4, 5, 6 कक्षाको सबै किताबमा लेखिदिएछु। 7, 8 मा झन् राम्रो चित्र छ, 7 मा पनि दामी लेख्दैछु, त्यो हेरेर लेख्न सक्नुहुन्छ। त्यसपछि चिन्छ यही मान्छे स्कुलको किताब लेख्ने विज्ञान, यो नाम चाहियो भने होइन, ल जान्नुहोस्, जुन किताब तपाईँ पढाउनुहुन्छ त्यही किताब लेख्ने मान्छे हो। बस अब सुन्नुहोस् को आइरहेछ। सर नाम चाहिएछ? नाम त्यही हो जो तपाईँको 14 अञ्चल 75 जिल्ला 77 होइन त, जुन किताब पढाइन्छ स्कुलमा 7 कक्षा 8 कक्षाको त एक्लै लेख्यो, 6, 7, 8, त्योभन्दा तलको र माथिको चाहिँ ग्रुप बनाएर लेखेछ। र त्यो किताब लेख्ने मान्छे हो, चिनिराख्नु फेरि चाहियो नाम। एकचोटि 7 कक्षाको किताब गएर पल्टाएर हेर्ने, खोज्नु पऱ्यो नि त्यति त,
लेखा हुन्छ भित्र, भित्र हुन्छ लेखा।
त्यति नखोज्ने बरु। लो तपाईँहरू देशैभरिबाट यहाँ छ, गुडविल पब्लिकेसन थाहा छ, त्यसले लेखेको स्कुलको किताब, म्यानुअल बुक, प्र्याक्टिस बुक, SLC दिँदा कति पढ्यो, त्यो सबै लेख्ने मान्छे यही हो। नो ए कसो भएछ? ए हुँदैन त्यस्तो त, त्यस्तो कहाँ हुन्छ? 2 घन्टाबाट एउटा पेय पदार्थको बोतल ल्याएँ मैले, कोकको सिसी ल जा। ए कोका कोला, मेरो फिगर कोका कोला यस्तो पो हुन्छ क्या?
हो, तर ठ्याक्कै बनाउनु भएको छ।
कार्यकलाप 2 लेख्यो, ल म भन्छु तपाईँ लेख्नुहोस्। विद्यार्थीलाई विद्यालय वरपर नजिकै, विद्यार्थीलाई विद्यालयको वरपर नजिकै पसलमा लगी पेय पदार्थको नजिकै लगी पेय पदार्थको चिसो बोतल, पेय पदार्थको चिसो बोतल लिएर, सुरुदेखि भनिरहेको छु, चिसो बोतल लिएर सफा गरी टेबलमा नचलाई राख्ने र बाहिरी भागमा अवलोकन गर्न लगाउने। सफा गरी टेबलमा राख्ने, विद्यार्थीलाई अवलोकन गर्न लगाउने। लाइन त्यो त बच्चालाई ऊ राइटिङ लेखा जस्तो भइगयो नि। सिम्पल, विद्यार्थीलाई विद्यालय नजिकै पसलमा लाने, फ्रिजबाट एउटा चिसो बोतल झिक्ने, सफा गरेर टेबलमा राख्ने, विद्यार्थीलाई अवलोकन गर्न लगाउने र बाहिरपट्टि पानीका थोपा थोपा भएको देखाउने भयो। र यी पानीको थोपा, कहाँबाट आयो होला भनी छलफल चलाउने। पानीको थोपा कहाँबाट आयो छलफल चलाउने र हावामा रहेको पानीको बाफ, हावामा रहेको पानीको बाफ चिसिएर कहाँ हो तिमी? तिमी कहाँ हो? अनि ट्युसन कति बजे? 5, 5:30। त्यसो भए मलाई यहाँ एमबीएसबाट त्यहाँ लगेर छोड्नु। जाडोको समयमा घर बाहिर जाँदा रुखको पातमा पानीको थोपा पाइने कुरा बताउँदै हावामा रहेको पानीको बाफ चिसिएर, हावामा रहेको पानीको बाफ चिसिएर पानीको थोपा वा शीतहरू बनेको कुरा प्रष्ट पार्ने।
शीतहरू बनेको कुरा होइन, चिसिएर पानीको थोपा वा शीतहरू बनेको कुरा
भयो। अब हेर्नुहोस्, दुई तिनवटा म भन्छु, तपाईँ लेखेर लानुपर्छ, ल्याउनुपर्छ। अर्को के छ भने यस्तो भन्न सकिन्छ, कार्यकलाप 4। हे हेर्नुहोस् त, कार्यकलाप 4, जाडोको बेलामा घर जस्ताले छाएको घरभित्र भित्रपट्टिको आँखामा पानीका थोपा जम्मा हुन्छन्, तलतिर झर्छन्। कहाँबाट आए भनी प्रश्न गर्दै घरभित्रको हावा चिसिएर, जस्तामा चिसिएर पानीको थोप्पा बनेर तलतिर झऱ्यो भने हावामा बाफ हुन्छ भनी सिकाउने भएन। नयाँ भाषामा प्राय गरेर स्कुल वा घरको जस्ताको छानामा जाडोको बेलामा, यहाँ त्यो तपाईँ लेखेर आउनु, यति लेख्नु पर्यो। जाडोको बेलामा जस्ताको छानामा भित्रपट्टि बिहानी पक्का पानीको थोपा हुन्छ, त्यो थोपा कहाँबाट आयो भनी सोध्ने भयो र हावाको बाफ चिसिएर पानीको थोपा बनेको भनी सिकाउने भयो। 4 5। यही सिसाको झ्याल भएको घरमा पानी परेको बेलामा सिसाको झ्यालहरू लगायो भने भित्रपट्टि के हुन्छ? पानीको थोपा। कहाँबाट आयो? घरभित्रको हावामा भएको पानी चिसिएर पानीको थोपा बन्यो भन्ने सिकाउन मिल्यो। सक्यो सकेन? त अर्को 6, बाटोमा यात्रा गरिरहेको बेलामा, बसमा यात्रा गरिरहेको बेलामा बाहिर पानी पर्यो भनेर बसको सिसाको झ्याल लगाउँदा भित्र पानीको थोपा थोपा आउँछ, त्यो कहाँबाट आयो भन्ने सोध्ने र बसभित्रको हावा चिसो सिसामा टक्कर खाई पानीको थोपा बन्यो भन्ने। कति सक्छ? कति सक्छ? यो केटो के भन्छ? अगाडि ऐना राख्ने, हा गर्ने, एकछिनपछि पानीको थोपा त्यहीँ देख्छ। अरे यार, कति छ। तपाईँ हामी त के भएको थाहा छ? भेरी भेरी अल्छी होइन भने यस्तो त कति छ। यो लेख्ने। अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लेखिहाल्नु त, यहाँ छुट्यो भने बोर हुन्छ।